मान्छेले के पैसा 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 भन्छन् नि, पैसाले होइन अब हाम्रो वस्तुहरू सबै चिज किन्न मिल्छ क्या, तर जुन अब एउटा हाम्रो खुसी हुन्छ नि त्यो चिज भने चाहिँ पैसाले कहिले किन्न मिल्दैन क्या। Hello guys, welcome to my new vlog. तपाईँलाई चाहिँ आज मेरो नयाँ ब्लगको स्वागत छ साथीहरू। अब आज चाहिँ हाम्रो चाहिँ यहाँ घरबाट वाल लाउने कार्यक्रम सुरु हुँदैछ होइन, यहाँनिर मान्छेहरू आउँदैछन्। अनि अब म चाहिँ पहिलो कुरो के भन्न चाहन्छु भने अब यो हाम्रो घर परिवारमा जसले यस्तो नराम्रो कुरा गरेर घरको मान्छेलाई यदि परेसान गर्नेहरू गर्छ नि, त्यो मान्छेहरू चाहिँ भन्छ होइन, हाम्रो पनि दिन आउँछ कि। अहिले जति भन्नु छ भनाओ, हामी सुनिरहँला सुनौला, बिस्तारै हाम्रो पनि टाइम आउँछ होइन। भए त भए मैले त भर्खर खाना खाएर आइसकेको है। आज अलिकति घाम पनि राम्रो आइरहेको छ, त्यही भएर यसो घाममा बसिरहेको। यहाँ हेर्नु न, यो मुठ राम्रो बनाउनु भने फेरि फेर्नुपर्छ यो। अब म चाहिँ यहाँनिर भर्खरै टाउको दुखिरहेको थियो, अनि भर्खरै उठेको, सुतेर उठेको है भर्खरै। अनि अब हाम्रो आज बुधबार हो के बार छ होइन, अब एक दिनपछि म कपाल काट्न जान्छु भनेर सोचिरहेको छु है। कुन कपाल काट्दा चाहिँ यसो हुन्छ कमेन्ट गरिदिनु होला, मलाई पनि थाहा। अब एउटा दुइटा कमेन्ट चाहिँ आएको छ होइन, एउटामा चाहिँ मुलेट आएको छ, मुलेट चाहिँ मैले काटिसकेको छु, भर्खरै काटेको हो। त्यही भएर अब अर्को चाहिँ एउटा हाम्रो टेपर फेड आएको छ होइन, त्यो हुन्छ हुँदैन चाहिँ कमेन्ट गरिदिनु होला। अब जस अलिक धेरै कमेन्ट आउनु पऱ्यो होइन एउटै कटमा, त्यही कट पारिदिन्छु म स्योर हो। तालु हाल्नु पऱ्यो भने म तालु पारिदिन्छु, त्यो चाहिँ स्योर होला। तालु पार्नु भने कमेन्ट गरिदिनु, कमेन्ट तालु भनेर, तालु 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 भनेर कमेन्ट हानिदिनु हुन्छ। मैले चाहिँ अहिले सुनिरहेको छु है फलानाले यस्तो बनाउँछ उस्तो बनाउँछ भनेर। अब हाम्रो पनि टाइम आउँछ कि साथीहरू, यिनीहरूलाई जवाब फर्काउने। अब यिनीहरूलाई हामीले बोलेर फर्काउने होइन कि, हाम्रो जब प्रगति हुन्छ नि तब यिनीहरू आफै चुप लाग्छन् कि। त्यही भएर हामी चाहिँ अहिले केही बोलिरहेको छैनौँ है। अब बोल्ने जति बोलिरहन्छन्, हामी चाहिँ केही बोल्दैनौँ। अब जे हुन्छ होइन, हाम्रो जब लेभल बढ्दै बढ्दै जान्छ नि मिडल क्लासबाट, तब थाहा हुन्छ कि सबैलाई औकात देखाउने बेला त्यही बेला आउँछ क्या। त्यस्तै हो अहिलेको जमानामा के भयो, पैसा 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 भन्छन् है, सबै चिज पैसाले चल्ने रहेछ कि, एउटा कुरो चाहिँ थाहा भयो जे होस्। ठिकै छ, हाम्रो गाउँ राम्रो हो, तर अलिकति यो हाम्रो पैसाको भेदभाव बढी भयो क्या गाउँतिर। अनि अब मान्छेलाई हेप्ने तरिका हुन्छ नि, के बोल्ने के, बोल्ने कुरै छैन यतापट्टि। मान्छेले के पैसा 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 भन्छन् नि, पैसाले होइन अब हाम्रो वस्तुहरू सबै चिज किन्न मिल्छ क्या, तर जुन अब एउटा हाम्रो खुसी हुन्छ नि त्यो चिज भने चाहिँ पैसाले कहिले किन्न मिल्दैन क्या। खुसी भन्ने चाहिँ अब हामीले केही प्रगति गरेको होस् या कुनै राम्रो काममा लिन मिल्छ। अब तपाईँहरूले मान्नु भने त इलोन मस्कहरूले कुरा गरेर होला होइन, त्यतापट्टि हामी नजाउँ अहिले। तपाईँहरूले भन्ने र हामी अहिले मिडल क्लासपट्टि नै हो क्या, त्यही भएर त्यतापट्टि नजाउँ। जे भए पनि तिनीहरूलाई पनि केही न केहीमा त भइरह होला नि डर त होइन, मतलब जे होस् जे नै भए नि तपाईँलाई चाहिँ के लाग्छ भने पैसा ठुलो कि अब हाम्रो बानी व्यवहारले गर्दाखेरि अलिक कन्सिस्टेन्सी हुँदै आफ्नो जीवनलाई अगाडि बढाउँदै जाने हो कि पैसाले नै जे पनि गर्न मिल्छ भन्ने हो? मलाई त होइन जे होस् ठिकै लाग्छ है। त्यो अब आफ्नै बढाउँदै बढाउँदै जाने हो लेभललाई होइन, त्यो पनि पैसाले पनि मान्छु म, केही न केही त हुन्छ पैसाले भने मतलब अब हाम्रो जीवन निर्वाह गर्नलाई पैसा नै आवश्यकता पर्छ। त्यही पनि जे होस् अब हामीले अरू बेलामा पाएको जस्तो खुसी पैसाले किन्न मिल्दैन नि त नि, हो कि होइन साथीहरू, भनिदिउँ न एकचोटि।